किन धेर भएछ हाले हाले गर्छौ।
त्यो बाह्रहरू चुक चुक नआइन्थ्यो त ढाँस खेलेको बाह्रहरू।
5 केजी।
ओ दिसु मामा।
दर्शकवृन्दहरू घाम ताप्दै हुनुहुन्छ।
Hello, good morning everyone, नमस्ते, सेवा, welcome to my vlog. Surendra Rai भोजमा स्वागत छ तपाईँहरूलाई र म चाहिँ सुरेन्द्र राई डेली भिडियो बनाउने गर्छु। र आज चाहिँ चट्ट यहाँ माथि राँगा भैँसी काट्दैछ अरे, हामी चाहिँ त्यहाँ गइँदैछ है त साथीहरू।
Under the boughs where the shadows play,
त्यहाँ भैँसीको राँगाको मासु।
the wind hums song.
आज चाहिँ मौसम पनि एकदम राम्रो खुलेको छ, धेरै समयपछि घाम लागेको छ साथीहरू, हेरौँ है। यो चाहिँ मन्युङ डाँडामाथि साउने यस्तो छ साउनेको। ओ कहाँ हौ काट्दै खाएको कहाँ? ए जाउँ।
होइन होस् अब।
चिर्न कसले फिला निकाल्न अब।
अन्दाजी हाल्नु।
अन्दाजी गरौँ है, बिक्री गर्नु।
किन?
भेकुला हाम्रो जमानीको केटोले बिगारिहाल्यो।
त्यो चलाएको छ क्या मान्छे।
होइन, भरे 13 केजी पनि छैन।
13 दिन 26 13 पवन्न।
यी केटोले बिगारेले हो।
छिटो मान्छे छिटो ठिकै छ नि, ठिकै छ।
होइन
होइन, यो चाहिँ बजार सिस्टम हो कि अब केही चाहिँदैन नि त बजारमा त पाङपुङ निकालिदिने त हो।
ल त्यो बाउ कान्छाहरू मान्छ नि त होइन, त जसरी निकालेर त्यो अब निकाली त हाल्यो, के गर्नु।
हामीले गरे होइन, हामीले तपाईँहरूको त्यो रित हो, रित जस्तो छ त्यो छोडिदिइहाल्छ।
हाम्रो बुढोलाई घाटा पो लाग्छ कि के हो?
यो त माइनसमा हो।
को बुढोलाई?
हो रहेछ।
को बुढो हो?
भैँसीको भने
अब भैँसी झन् के घाटा 15 केजी 15 केजी आयो भने ठिकै हो, 50 केजी आयो भने ठिकै हो। अब यो त किनेको भए चाहिँ अलिक घाटा हुन्छ भन्नु।
किनेर लिएको त,
किनेको त अनि
ए हो र, कतिमा ल्याएको?
बिहाउने भनेर लिएको अनि बिहाइएन
40
45,000।
होइन 45 50,000 छिन्छ नि यसले।
ए सरी, 50 है।
पराको 97मा त टाउको कत्रो निकाल्यो पराको।
टाउको त यहाँबाट पराएको त यहाँबाट सर्लक्कै निकालेर पठायो नि त।
के गरेको टाउको त्यो चाहिँ?
पर्दैन दुःख तपाईँको भन्दै गर्दा हो भन्दै गोजी घप्प थापेर छ ल।
ल ल ल, ग्याप्प थापेर होइन, ल यो ठिक छ है भन्दै नि त,
कान्छा दाजु लु होस् भन्दै गर्दा पर्दैन थियो कान्छा दाजु भन्दै गोजीमा राखेको कि पर्दैन थियो कान्छा दाजु भन्दै कसम।
पर्दैन भन्दै नि।
एकछिन यसलाई
अब पुरा होइन हजारजीले चाहिँ दह्रो दिँदैछ कि आमामा, डटफट चाहिँ यत्तिकै हुनुपर्छ है, सबको डटफट खतरा छ।
अनि ठिकै।
यता हाम्रो राजन दाइले पुरा सिँगै भैँसी उचाल्ला जस्तो गर्नुहुँदैछ। ल ल ल,
होइन कि उसलाई टुक्री भएन अलिक।
सालो मध्ये राम्रो नि यो केटो,
अनि
सालो भन्दा नबिजाउने खालको केटो, बाउ
जान्छ बजार चलन छ, अघि चाहिँ के भन्दैन।
निकै ठुलो अन्त यता ढुङ्गा हल्लाएको छ भित्तामा। अनि महेशले बाउलाई
कसले चाहिँ?
गाली गर्दै अरे बाँच्नु होला नि, अनि फेरि पल्ट भन्दै बुढोलाई
बाँकी छ गोरु जोतेर गर्छ। मलाई चाहिँ अलिक म चाहिँ बुढो कान्छौ अलिक राम्रो ल्याएको भने दिएछ। अब गोरु जोत्न चाहिँ अलिक रिसायो हुन्छ नि, गोरु दुःख दिएको बेलामा।
अनि पहिला हाम्रो
अझै टिउ खानु पऱ्यो।
खानु नि खानु।
हलो चाहिँ हलो त्यस्तो रुखमा अड्केर क्या
तर भए बिहा
अँ
पङ्नी बल्ल हलोले कसम भाँचीको।
टिवार कि पारो
अनि बुढोलाई त्यहाँ ढुङ्गो थिएछ, ढुङ्गामा परेर निस्किगयो।
टिउ खाने को मै पनि रहेछ त फेरि।
हजारे दाइले खतरा फिलाक निकाल्नु भयो स्पेसल तरिकाले हो, आमामामा है।
मारिहाल्यो बुढो त पनि
को केटाहरू होइन यो हौ उतला पुगिसक्यो पाखामा।
यहाँ छ नि केटा दाइ। ए हो र,
एकछिन उठ्यो।
गोरु छैन, छाला छाला छ,
छैन
यहाँ भागिसक्यो छिराइदिन।
झारी पनि काटिदिउँ हो।
एकछिन।
पहिला ऊ निकालौँ न।
त्यो पाखामा
ए राम्रो क्लियर सुनिएन।
को त्यो कुबीले गर्दा
आफू दिटु के भने सिधा उफ्रिन्थ्यो, गुट्टु गइन्थ्यो गर्दा बुढाहरू जे केलाई पो विजयले टिपेर फ्याँकिदियो अब मेरो गाडाको
ल त्यो मासु आफू चाहिँ कति
मैले ब्याग टिपेको चोर लाएर
मासाला बुढोलाई टिपेर अब फ्याँकिदियो त नाथे।
नाफा बुढाले पखेटा र यो बार्नु नि बार्नु नि।
अब बुढो कसरी खै एउटा आएर टिपेर
ल ल ल,
ए विशालेको बाउ चाहिँ यत्रो बास आएको के हो?
भरे फेरि एकछिन उफ्रिन्थ्यो यता आइत दाजु। बुढो पनि रिस छिटो बोल्दैछ
विजय
4 केजी भने बाउलाई 1 केजी 3 केजी।
कि दुई तालसम्म बोल्दैछ नि त बुढो रिस त।
के गर्ने हौ?
कसो के हो त्यो गरी त पुरा कम्बाइन
ल हुन्छ
त्यो के नभएर टुक्राउने के न
लगाइरहेको थियो।
उनी विदेशी आएको थिए
के हाल्ने अरे।
भर्खर आएको थियो बुढो विदेशदेखि।
3 दिन।
ठिकै।
होइन, यो अब तल यहाँ मासु छ।
फाइनली गाइजहरू मासु अब लगभग लगभग सकिसक्यो।
म चाहिँ आज बिहानदेखि पुरै खटेको खटेको छु, त्यही भएर भिडियो सिडियो खासै बनाउनु पाइएन।
त्यो पनि म भरे भिडियो हेर्छु, त्यो पनि भरे भिडियो हेर्छु है म।
यहाँ चाहिँ लेखान्ता चाहिँ
लेखिसके। मासु चाहिँ लेखेको छैन इन्द्रमायाको, तपाईँको तेह्रोमा
भोलि पछि झन् बिर्सिनु खै राजन भन्छ कहाँ छौ? राजन भन्छ उल्याउनु ल्याउनु।
खुट्टा त होइन नि, एक कुला एउटा खुट्टा पनि हो।
एउटा हाम्रो हो,
ए त्यो पनि बेची पाउँछ नि।
बेचेको सबै बेचिसक्यो।
अनि के त एउटा खुट्टा कसले लानेको?
यो मासु कसम पठाएर जस्तै माछा नाइ भन्दैन है, नखाने मान्छे पनि खान्छ।
बफेलो is मासु।
एकछिन नगर्नु नि,
भैँसी त मारियो तर अलि मासु लाने मान्छे कम भयो, मासु धेरै रह्यो, मासु धेरै रह्यो। अब कता लाने भन्ने कुरो यहाँ छलफल हुँदैछ, अलमल्ल भयो। हामी चाहिँ अहिले मयुङको फेदबाट हो, मासु रह्यो, छलफल त्यता अब हो।